हेलो गाइस, आज हामीहरू नवलपुर जिल्लाको सदरमुकाम काउसेतीबाट झन्डै 2 किलोमिटरको दूरीमा अवस्थित पश्चिममा अवस्थित यस नवल मह भन्ने एउटा फार्ममा छौँ। यस फार्ममा आइरहँदा एकजना भाइले मौरीको धारमा काम गरिरहेको हामीले देख्यौँ र भाइले के गर्दै हुनुहुँदो रहेछ भन्ने यसो जान्ने प्रयास जमर्को गरिरहेका छौँ। र भाइलाई नमस्कार भाइ।
ल नमस्कार।
ओहो भाइ, यो के गर्दै हुनुहुन्छ तपाईँले?
मैले यो चिसो मौसममा चाहिँ मौरीको के छ कसो छ भनेर चेक गर्न आएको।
ओहो, मौरी त यहाँ त टन्नै रहेछ है, हेर्न मिल्छ होला।
मौरी तपाईँको टन्नै रहेछ।
ओहो,
ल हेर्नु।
हेर त यस्तो टन्न मौरी रहेछ। यस्तो जाडोमा नि मौरी।
यो जाडोमा चाहिँ बढी टोक्छ के।
अच्छा,
हजुर, यो चिसो मौसममा हो, के अरे गर्मी मौसममा हो यो हेर्ने चाहिँ। अब यो चिसो मौसममा चाहिँ के छ कस्तो छ भनेर यसो बुझ्नको लागि चाहिँ।
ए, यिनी सबै चिसो मौसममा खास मौरीहरू बाहिर जाँदो रहन्छ होला जस्तो लाग्यो है।
बाहिर चाहिँ तपाईँको गर्मी मौसममा चाहिँ चरनको लागि चाहिँ निस्किन्छ। यो चिसो मौसमको लागि चाहिँ निस्किन्न।
ए,
यसलाई यहाँ अथवा तातो चाहिन्छ।
तातो जान्छ हो।
हजुर
त्यही त, म खास यति धेरै घार छन् तर मौरी त्यति घुमेको देखिँदैन है।
हजुर
ए, त्यही सायद चिसो ठन्डी भएर नै होला क्या।
हजुर, चिसो भएर यस्तो चिसोमा चाहिँ चराचुरुङ्गीहरूले चाहिँ बढी आक्रमण गर्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तातो बनाउने, चराचुरुङ्गीहरूलाई चाहिँ खान नदिने।
अनि भाइ, यो मौरी पालन यहाँ तपाईँको आफ्नै हो कि काम गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले काम गर्न लागेको,
काम गर्दा कति भयो, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
यो 1.5 वर्ष भयो मैले गर्न लागेको चाहिँ।
हजुर।
हजुर, मैले चाहिँ तपाईँको कति 16 वर्ष मैले काम गर्न लागेको।
ओहो, अनि तपाईँलाई कस्तो लागिरहेको छ यो मौरी फार्ममा काम गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई अनुभव भन्नाले पनि अब यसको काम चाहिँ मैले छिटो समयमा चाहिँ सिकिसकेको थिएँ। अब अहिले चाहिँ अब मौरीको चाहिँ भनौँ न, अब अरूलाई काम लगाएर चाहिँ आफूले मजाले उसको चाहिँ सबै मैले कण्ठ पारिसकेको छु।
अनि भाइ, यो मौरीको घार मौरीहरू है, पहाडमा अर्कै किसिमको हुन्छ अरे, तराईमा अर्कै किसिमको हुन्छ भने कस्तो के
हजुर। तपाईँको त्यो कस्तो भने चाहिँ यो चाहिँ हाम्रो सेरेना मौरी हो, तराईमा हुने।
तराईमा हुने?
अनि तराईमा अर्को मौरी पनि हुन्छ, अनि मेरी फेला भन्ने चाहिँ तपाईँको पहाडतिर हुन्छ। अब भिर मौरी त लोकल मौरी त्यो त भइहाल्यो। अब घर बालुवा चाहिँ सेरेना र मेली फेला भन्ने हुन्छ।
त्यो पहाडतिर हुने जुन मौरी र यसमा के फरक हो?
फरक तपाईँको के हो भन्ने त्यसमा चाहिँ के भन्न सकिन्छ भने चाहिँ यसमा चाहिँ मजाले स्टप गर्ने त
भाइ, यो मौरीले दिनमा कति जति भन्नाले कति काम गर्छ, एउटा मौरीले कति जति दिनमा कति जति काम गर्छ मह ल्याउने, त्यस्तो कुनै आइडिया छ?
यसमा चाहिँ तपाईँको मौरी एउटा मौरी चाहिँ दिनमा 11 खेप जति चाहिँ मह बोक्छ।
11 खेप।
म 11 खेप चाहिँ ओहोरदोहोर गर्छ, कुट ल्याउने या मह ल्याउने। मह ल्याउने छुट्टै हुन्छ, कुट ल्याउने छुट्टै हुन्छ, भित्र खानासाना खुवाउने छुट्टै हुन्छ।
यो मौरी यो घरभित्र त एउटा रानी हुन्छ है,
भित्र हजुर एउटा रानी हुन्छ, भाले चाहिँ असङ्ख्य धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ।
अनि कर्मी।
अनि कर्मी मौरी पनि हुन्छ, बच्चा फुलहरू चाहिँ भइरहन्छ।
अनि भाइ, यो रानीको काम के हो, भालेको काम के हो, कर्मी मौरीको काम के हो, अलिकति डिटेलमा बताइदिनु पर्यो क्या।
कर्मी मौरी भनेपछि तपाईँको कस्तो हुन्छ भने कुनै एउटा खाने सानो कति 12 दिनसम्म चाहिँ त्यसले चाहिँ खाना खुवाउने काम गर्छ अरूलाई, सानो बच्चाहरूलाई। अनि कुनै कुट बोक्न जान्छ, कुनै मह बोक्न जान्छ बाहिर।
कर्मी मौरीहरू
हजुर, वर्किङ मौरीहरू। तपाईँको क्विन रानी चाहिँ तपाईँको भालेसँग गएर चाहिँ उसको जुन विधि अपनाएर चाहिँ लिने त्यो उस हुन्छ नि, हो त्यो चाहिँ उसले लिएर चाहिँ उसले फुल पार्ने काम गर्छ।
सहवास गरिसकेपछि भालेसँग।
हजुर हजुर,
अनि भालेको खास काम के त?
त्यसो गर्ने हो। भाले उही रानी मौरीलाई चाहिँ उस गर्ने के अरे त्यही विधि अपनाउने भनौँ न अब।
अनि सहवास गर्ने मात्रै काम भयो भालेको हो।
हजुर हजुर, त्यो गर्ने यताउति।
अनि यहाँ अहिले कति घार छन् भाइ? यो
अहिले हाम्रो चाहिँ यहाँ 87 घर रहेका छन्।
87 घार है।
हजुर,
अनि भाइले एउटा कुरा, अब जस्तो यो एउटा घार भयो भने यो घार, यो घारबाट कति जति मह निकाल्न सकिन्छ?
हजुर, सकिन्छ भन्नुहुन्छ भने तपाईँको 15 दिन मजाले राम्रो चरण भयो भने 15 दिनका दिन यसले चाहिँ 8-9 लिटर चाहिँ मह यसले झार्छ।
8-9 लिटर।
हजुर, एउटै घरबाट।
ओ, अनि यो फ्रेममा यो ऊभित्र घारभित्र कतिवटा फ्रेम हुन्छन्?
यो तपाईँको चाहिँ 10वटा फ्रेम हुन्छ।
10वटा फ्रेममा एउटा फ्रेममा कति 1 लिटर ए कति
एउटा फ्रेममा तपाईँको 2 लिटर नै सक्छ।
2 लिटर आउनु सक्छ है?
धेरै राम्रो भने 2 लिटर पनि आउन सक्छ। अहिले चाहिँ 1 लिटर आउँछ ठिकै, यो हाम्रो यो मौसम अनुसार 1 लिटर।
1-1.5 लिटर आउँछ। यो 15-15 दिनमा काट्नुपर्ने हुन्छ मह?
सबैको चरण कतिको हुन्छ भन्ने कुरोमा भर पर्छ अहिलेको चाहिँ। हजुर, चरण अब तपाईँको लपक्क राम्रो यताउति छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ 15 दिनमा काट्ने हुन्छ।
जस्तो फर
त्यो अब एउटाले चाहिँ 11चोटि जान्छ भने त्यहाँ त हरेक मौरी हुन्छन्, तिनीहरू चाहिँ भएर चाहिँ 15 दिनको दिन चाहिँ त्यो चाहिँ मजाले काट्ने हुन्छ।
भाइले एउटा क्वेसन, जस्तो 15 दिनको सट्टा एक महिनामा काट्दा के हुन्छ नि?
त्यो अल्टर चाका हालियो हुन्छ, अल्टर चाका हाले हुन्छ, त्यो चाहिँ झन् राम्रो हुन्छ।
अल्टर भन्नु रे धेरै
अल्टर चाका भनेको चाहिँ तपाईँको फ्रेमभन्दा बाहिरपट्टि गएको चाकालाई चाहिँ अल्टर चाका भनिन्छ।
ए जस्तो फ्रेम त त्यहाँभित्र त 8-10वटा मात्रै फ्रेम हालिन्छ होइन? अनि
10वटाबाट पनि तपाईँको त्यो 10वटा फ्रेम त हालियो, जुन हाम्रो चाहिँ भित्तपट्टि हुन्छ नि त, त्यो भित्ता पनि टाँसेर उसले ल्याएको हुन्छ कि।
के त्यहाँ अहिले हेर्न मिल्छ त मिल्दैन?
अहिले हेर्न तपाईँको कस्तो हुन्छ भने म खोलेर देखाउन गइरहेको छु तपाईँलाई। हो, यो 10वटा फ्रेम त भयो तपाईँको होइन। यो फ्रेम हाम्रो चाहिँ यो फ्रेम र यो फ्रेमको बिचमा चाका त हुँदैन। अब तपाईँको यो त चाका भयो होइन, हो यो बिचमा पनि उसले आएको हुन्छ अल्टर चाका।
त्यसलाई अल्टर भन्छ।
त्यही भएर चाहिँ हजुर अल्टर चाका हालेर चाहिँ उसले चाहिँ म बढी रूपमा राम्रो रूपमा उसले सिल हाने हुन्छ।
यो कस्तो भन्नाले 15 दिनमा मह काट्दा ठिक कि एक महिनामा काट्दा ठिक?
काट्न तपाईँको 1 महिनामा पनि ठिक हुन्छ, किनकि 1 महिनामा उसले सिल हानिसकेको हुन्छ, सबै सिल हानिसकेको हुन्छ।
सबै फुल भइसकेको हुन्छ।
हामीले काटेर चाहिँ त्यसलाई चाहिँ मह निकाल्नु पर्ने हुन्छ।
15 दिनमा गर्दा
15 दिनमा उठाउँदाखेरि उसले सिल गर्न लाएको हुन्छ भन्न खोजेको, सुरुवात गर्न लाएको हुन्छ।
त्यति धेरै म
तर मह चाहिँ तपाईँको हालिराखेको हुन्छ।
सबैमा।
हजुर, मह चाहिँ काट्ने बेलाको हुन्छ त्यति बेला।
ए
चराहरूलाई देखाउने भयो।
हेलो गाइज, यदि तपाईँ पनि है कोही मह मिन्स यो यस्तो त्यो मौरी पालनमा इन्ट्रेस्ट हुनुहुन्छ भने कृपया भाइसँग सम्पर्क राख्नुहोला भन्दै यो सानो भिडियो म यहीँ अन्त्य गर्छु। हस् त भाइ, हुन्छ, समय दिनुभयो र धेरै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो है। जो कोही मौरी पालन किसान जो सिक्न चाहनेहरूको लागि तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ भाइ अन्त्यमा?
हजुर, मैले त अब हजुरको चाहिँ कोही सिक्न इच्छुक हुनुहुन्छ भने चाहिँ मैले यहाँ हजुरलाई किताब पढाए जसरी यो चाहिँ पढाएर मिल्दैन, यसमा चाहिँ व्यवहारमै देखाएर चाहिँ यसरी यो हुन्छ भन्ने किसिमले चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। हजुरको चाहिँ किताब पढाए जस्तो, स्कुल पढाए जस्तो त्यसरी चाहिँ यो काम हुँदैन।
ए
त्यही भएर चाहिँ यो सिकाइ तपाईँको हुन्छ, यो धेरै धेरै दिन पनि लाग्दैन, यो छोटो समयमा चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ।
हस् त भाइ, हुन्छ, समय र जानकारीको लागि भाइलाई धेरै धेरै धन्यवाद। भाइ अगाडि बढ्नुहोस्, तपाईँको भविष्य तपाईँको यो पेसामा लाग्नुभएको छ, तपाईँको भविष्य अवश्य नै उज्यालो हुनेछ। हस् त भाइ, बाई बाई।
हस् त।